सोध्ने, पुलिसले पानीको फोहोरा हान्यो भनेर हावा कुरा गर्ने, हान्छ त पानीको फोहोरा। धन्न गृहमन्त्रीको नाम बादल थियो र फोहोरा मात्रै हान्यो, बम भएको भए के हुन्थ्यो?
होइन, साना कुरा किन गर्ने? यस्ता ठुल्ठुला कुरा गर्ने चाहिँ मैले चाहिँ पिएमबाट सिकाएको क्या, साना किन गर्ने, गफ एउटा भन्ने। अमेरिकामा अरू देशमा गाडी रोक्नको लागि रेड लाइट चाहिने, तर नेपालमा गाडी रोक्न ट्राफिक नचाहिने, कालो बिरालो देख्यो भने गाडी अटोमेटिक रोक्ने। यहाँ कोटेश्वरमा एउटा साथीले गाडी रोकिरहेको छ, 5 मिनट हो हिँड्दैन, ट्याँ ट्याँ पार्छ हिँड्दैन। अरे हिँड न यार, पछाडि जाम भइसक्यो भनेको पख्नु दाइ बिरालोले बाटो काटेछ, एउटा जाओस् अनि त्यहाँदेखि म जान्छु। अनि अर्को पनि त दुर्घटना पर्न सक्छ नि भनेको होइन, अर्को मरे मरोस् न, पहिला आफू बाँच्नु पर्यो नि। धन्यवाद सन्तोष सर। मैले बोल्नुपर्छ भन्ने कुरो मलाई बिहानसम्म थाहा थिएन, भर्खर जानकारी प्राप्त भएको हुनाले। यो हँसाउने मान्छेको सबभन्दा ठुलो समस्या के हुन्छ भने दर्शकलाई के लाग्छ भने यिनीहरू 24 आवर जोकमा हुन्छन्, यिनीहरूलाई पनि रिस उठ्छ, यिनीहरूलाई पनि ट्राफिकले दुःख दिइरहेको हुन्छ, होइन, यिनीहरूलाई पनि आफ्ना बाध्यता हुन्छन्। त्यो अर्थमा लिइदिनु होला। आजको यो विशेष कार्यक्रमका प्रमुख अतिथि सम्माननीय गृहमन्त्री रामबहादुर थापा बादलज्यू, प्रहरी सङ्गठन प्रमुख सर्वेन्द्र खनालज्यू, त्यसै गरी यहाँ उपस्थित रहनुभएका नेपाल प्रहरीका सम्पूर्ण कर्मचारीज्यूहरू, पत्रकार साथीहरू तथा स्वयंसेवकको रूपमा अब 15 दिनसम्म सडकमा खटिने भावी नेपालका मन्त्री, प्रधानमन्त्री, प्रहरी प्रमुख, राष्ट्रका होनहार सम्भावना बोकेका सम्पूर्ण युवा साथीहरू, आज हामी काठमाडौँ उपत्यकामा, काठमाडौँ उपत्यकाका राणा कालका सडकहरूमा अहिलेको मोदी कालका भारतीय गाडीहरू सम्हालेर बिक्री केन्द्र जस्तो बनाएर, भिडभाड बनाएर, सोरुम बनाएर त्यो भिडलाई व्यवस्थित गर्नका लागि त्यो अवस्थामा अगाडि बढिरहेका छौँ। ससाना गल्ली, साना सडकहरू, हाम्रो स्वभाव पनि हाम्रो मन पनि त्यति धेरै विकसित नभइरहेको बेला पुलिसले देखेको छैन, स्वाट्टै बाटो काटिहालौँ न, अथवा यहाँ सिसी क्यामेरा छैन होला, 2 मिनट त रोकौँ न भन्ने मनोवृत्तिमै बाँचिरहेका मान्छेहरूलाई कम्तीमा पनि अलिकति यो ट्राफिक रुलसम्म पालना गर्ने सानो काम सिकौँ भन्ने अभिप्रायले यो कार्यक्रम सुरु भएको छ। त्यसका लागि म, मेरो संस्था सिस्नोपानी नेपाल र सम्पूर्ण कलाकर्मी साथीहरूको तर्फबाट समर्थन, सहयोग र सहकार्यको प्रतिबद्धता जाहेर गर्दछु। जब जब काठमाडौँ ट्राफिकमा नयाँ हाकिम साहबहरू आउनुहुन्छ तब तब यस्तै यस्तै के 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 कार्यक्रम भइरहन्छन्, ठुल्ठुला कार्यक्रमका नाम हुन्छन्, मिडियामा पनि एकदम न्युज भाइरल हुन्छ, लो अब के के नै हुने भयो भन्ने खालको हुन्छ। तर त्यसको समापन कसरी भयो, भयो कि भएन, अथवा यो कार्यक्रमै पो सम्भव भयो कि भएन, चुपचाप अन्त्य हुने गर्दछ। त्यस कारणले मलाई विश्वास छ आजको यो भव्य उद्घाटन 15 दिनपछि समापन पनि यसै गरी हामीले यी यी सम्भावना देख्यौँ, यी यी काम सफल बनायौँ, हाम्रो उद्देश्य यति पर्सेन्ट सफल भयो भन्ने सन्देश सहित समापन कार्यक्रम होस्, हामी त्यसको अपेक्षा गर्दछौँ। आदरणीय भीम ढकाल ट्राफिक प्रमुख बनेर आउनुभएको छ। योभन्दा पहिला पनि धेरै सरहरू आउनुभयो। म ती प्रत्येक कार्यक्रममा उपस्थिति छु र जो नयाँ ट्राफिक प्रमुख आउनु भएपछि उपत्यकाको ट्राफिक व्यवस्थापन केही न केही चेन्ज हुन्छ, केही न केही राम्रो भइरहेको हुन्छ। 13 दिन भयो होला भीम दाइ, होइन? उहाँ आउनुभएको 13-15 दिन भयो, यो बिचमा ठुलो परिवर्तन भएको छ। जस्तो म भक्तपुरको, यो ताली बजाउने डायलग होइन बेटा, एकैछिन। जस्तो म भक्तपुरको बालकोटमा बस्छु, आजभन्दा 13 दिन पहिला बालकोटबाट सिंहदरबार आइपुग्न ठ्याक्कै 1 घन्टा लाग्थ्यो, तर आज म 59 मिनटमा आइपुगेको छु। हामी आशा गर्छौँ यो घट्दै जाओस्, यो नयाँ ट्राफिक।
प्रमुख आएको बेला अलि घटे जस्तो हुने, त्यस पछाडि उस्तै उस्तै खाने हुने प्रवृत्ति छ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण सडकमा खटिने यी युवा साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामी कलाकार पनि तपाईँहरू सँगसँगै यो स्वयंसेवा अभियानमा आउँदैछौँ। एउटै मात्रै अनुरोध छ, त्यो स्वयंसेवा गर्ने त्यहाँ भनेको स्वयंसेवाको काम गर्ने हो, हामीसँग सेल्फी खिच्ने होइन, सेल्फी पछि खिचौँला। म यही अनुरोध गर्छु। अब उद्घोषकज्यूले मनोरञ्जन पनि होला भन्नुभयो, म क्षमा चाहन्छु। भर्खर गाई जात्रा सिद्धिएको छ, गृहमन्त्री रामबहादुर थापा बादलज्यू हुनुहुन्छ। जब जब उद्घाटन हुन्छ त्यस्तै त्यस्तै हुन्छ क्या, वेदर पनि बादल बादल लागे जस्तो हुन्छ। भर्खर गाई जात्रामा तपाईँले भिडियो हेर्नु होला एउटा, त्यहाँ मैले माननीय सञ्चार मन्त्रीज्यूको क्यारिकेचर गरेको छु। सोध्छन् त्यहाँ कसै पत्रकारले, के हो मन्त्रीज्यू, सरकार त भयङ्कर दमन नीतिमा आयो, अस्ति त्यो गुठी आन्दोलन त पुरा पानीको फोरा हान्यो पुलिसले, यो के गरेको? सञ्चार मन्त्रीको जवाब सुन्नु होला नि।
हेप्ने सरकारलाई, हेप्ने, उल्टा उल्टा प्रश्न सोध्ने, पुलिसले पानीको फोहोरा हान्यो भनेर हावा कुरा गर्ने, हान्छ त पानीको फोहोरा। धन्न गृहमन्त्रीको नाम बादल थियो र फोहोरा मात्रै हान्यो, बम भएको भए के हुन्थ्यो? हेप्ने सरकारलाई।
धेरै नहसाउँ, यो मञ्च त्यो होइन, तर पनि डोनाल्ड ट्रम्पलाई कसैले सोधेछ, मिस्टर ट्रम्प, सपनामा ट्रम्प नेपाल आउनुभएछ। यसो हो क्या, साना कुरा किन गर्ने, गफै दिएपछि ठुल्ठुला गफ दिउँ न, होइन? साना कुरा किन गर्ने, यस्ता ठुल्ठुला कुरा गर्ने चाहिँ मैले चाहिँ पिएमबाट सिकाएको क्या, साना किन गर्ने, गफै दिउँ त भने। डोनाल्ड ट्रम्पलाई मैले नेपालमा ल्याएँ अनि सोधे जाने बेला पत्रकारले, मिस्टर ट्रम्प तपाईँलाई नेपालको सबभन्दा राम्रो के लाग्यो? तपाईँलाई थाहा छ ट्रम्पले नेपाली जान्दैनन्, मैले भर्खर भर्खर सिकाएर पठाएको छु। किनभने अस्ति एकचोटि नेपाल भनेको सुन्नुभयो होला नि, औ निपल भन्दैछ, नेपाललाई निपल, भुटानलाई बटन, नेपाललाई निपल, भुटानलाई बटन, चाइनालाई चाइना, बुद्ध भनेका औ बुद्ध, बुढा, बुद्धलाई बुद्ध, योगालाई योगा, अनि गोर्खा भने औ गोर्खा। उनलाई भएन नेपाली सिकाउनु पर्यो भनेर मैले नेपाली सिकाएर जाने बेला सोधेँ पत्रकारले, मिस्टर ट्रम्प नेपालको सबभन्दा राम्रो चिज के लाग्यो तपाईँलाई, के सिक्नुभयो नेपालबाट? औ मलाई नेपालको सबभन्दा राम्रो लागेको नेपालको traffic rule. Traffic rule? How can you say Mister Trump traffic is good in Nepal? ट्रम्पले भन्छ, लिसन, इन नेपाल, अमेरिकामा अरू देशमा गाडी रोक्नको लागि रेड लाइट चाहिने, तर नेपालमा गाडी रोक्न ट्राफिक नचाहिने, कालो बिरालो देख्यो भने गाडी अटोमेटिक रोक्ने। मैले देखेको छु कहिलेकाहीँ हामी सवारी चालकहरू पनि अन्धविश्वासको कारणले पनि दुर्घटना भएको छन्, ट्राफिक जाम परेका छन्। अस्तिका दिन मात्रै यहाँ कोटेश्वरमा एउटा साथीले गाडी रोकिरहेछ, 5 मिनट हो हिँड्दैन, ट्याँ ट्याँ पार्छ हिँड्दैन। अरे हिँड न यार, पछाडि जाम भइसक्यो भनेको, पख्नु दाइ बिरालोले बाटो काटेछ, एउटा जाओस् अन्तदेखि म जान्छु। अनि अर्को पनि त दुर्घटना पर्न सक्छ नि भनेको, होइन अर्को मरे मरोस् न, पहिला आफू बाँच्नु पर्यो नि। म यही भन्न चाहन्छु, हामीले हाम्रो दायित्व के हो, म व्यङ्ग्य गर्ने मान्छे हुँ, म राम्रा चिजलाई प्रोत्साहन गर्नुपर्छ भन्छु, म सरकारलाई व्यङ्ग्य गर्छु, नेतालाई व्यङ्ग्य गर्छु, प्रहरीलाई व्यङ्ग्य गर्छु, तर व्यङ्ग्यको अर्थ यो होइन कि गाली होइन, राम्रा चिजलाई पनि समर्थन गर्नुपर्छ। अहिले युवा पुस्ताका कर्मचारी आउनुभएको छ प्रहरीमा, कर्मचारी क्षेत्रमा, उहाँहरू केही गरौँ भन्ने अपेक्षा छ, तर त्यो अपेक्षा एक्लैले सम्भव छैन, किनभने संसारमा नेगेटिभिटीको हावा यति शक्तिशाली रूपमा बढ्यो कि यदि तपाईँलाई व्यक्तिगत रूपमा कसैको शत्रुता छ भने फेसबुकमा एउटा न्युजले तपाईँलाई सिद्ध्याइदिन्छ। त्यस कारणले गर्दा पोजिटिभिटीको हावा फैलाउँ, त्यसले सबैलाई राम्रो गर्छ। ट्राफिक नियम परिपालनका लागि पनि हामी सबैले यो अभियानमा साथ दिउँ। हामीको संयुक्त प्रयासले मलाई लाग्छ अघि म बालकोटबाट सिंहदरबार आउँदा 59 मिनट लाग्यो, कम्तीमा यो 15 दिनमा 5 मिनट घट्यो भने पनि त्यो देशका लागि ठुलो। धन्यवाद, नमस्कार।